साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। मेरो एकजना दिदी पर्नेको छोराले मलाई दसैँमा देखेको रहेछ। त्यति बेलादेखि ऊ मलाई अप्रोच गरिरहेको थियो। सुरुमा उसले मेरो फेसबुक आइडी फेला पार्न सकेन, त्यसैले उसले मेरो मामुको फेसबुकलाई नै मेरो भनेर सोच्यो र बारम्बार फ्रेन्ड रिक्वेस्ट पठाइराख्न थाल्यो। मामु त्यति फोन नचलाउने मान्छे, त्यसैले मैले कहिलेकाहीँ उहाँको फोन चलाउँथेँ। त्यसै क्रममा मैले नोटिस गरेँ त्यो केटाले बारम्बार रिक्वेस्ट पठाइरहेको। मैले मामुको आइडीमा त्यो रिक्वेस्ट स्वीकार गरिनँ। सायद उसले बुझ्यो होला कि त्यो मेरो आइडी होइन भनेर। त्यसपछि उसले आफ्नो भाइलाई मेरो आइडी मागेछ। संयोगवश त्यो भाइ पनि मेरो नातेदार नै थियो, त्यही भएर उसले मेरो फेसबुक आइडी उसलाई सजिलै दियो। त्यस पश्चात उसले मलाई रिक्वेस्ट पठायो। धेरै सोच विचार गरेर मैले रिक्वेस्ट स्वीकार गरेँ। केही समयपछि उसले हाई भनेर मेसेज पठायो र त्यस दिनपछि हाम्रो कुराकानी हुन थाल्यो। ऊ कलेजको होस्टेलमा बस्ने रहेछ, त्यसैले हामीले ऊ घर फर्किने बेला मात्र कुरा गर्न पाउँथ्यौँ। हाम्रो कुराकानीहरू राम्रै चल्न थाल्यो र बाक्लिन थाल्यो। ऊ मलाई सधैँ नै स्पेसल महसुस गराउँथ्यो, तर म त्यो सम्बन्ध वा प्रेम सम्बन्ध खोजिरहेकी थिइनँ, सायद जुन ऊ चाहन्थ्यो। मैले उसलाई स्पष्ट भनेकी थिएँ, म रिलेसनसिपमा जान चाहन्न, तर ऊ सोच्थ्यो एक दिन त उसको मुटु जित्छु नै भनेर। केही समयपछि मलाई पनि उसको लागि हल्का भावना जागेर आयो, तर उसको केही बानीले गर्दा मलाई असहज बनाउँथ्यो। ऊ अत्यन्त पोजिटिभ थियो। उसले मलाई अरूसँग कुरा गर्न, केटाकेटीको समूहमा हिँड्न पनि दिँदैन थियो। उसलाई मन पर्दैन थियो ती कुराहरू। एक वर्ष यसरी कुराकानी गर्दा गर्दै बित्यो। जब ऊ होस्टेलबाट घर आउँथ्यो म खुसी हुन्थेँ, सोच्थेँ अब धेरै कुरा गर्न पाइन्छ, तर ऊ कहिले लामो कुरा गर्थेन। जब मैले उसलाई आफ्ना भावनाहरू व्यक्त गर्थेँ, ऊ उल्टै सोच्न थाल्थ्यो कि मैले उसलाई चिट गरेँ, अरूसँग कम्पेयर गरेँ, तर म त केवल उसको साँचो माया चाहन्थेँ। ऊ घर आउँदा मेरो स्टोरीमा रिप्लाई गर्थ्यो, भोलिपल्ट फेरि होस्टेल फर्किन्थ्यो। होस्टेलमा हुँदाखेरि मेरो बर्थडे परेको थियो। उसले ह्याप्पी बर्थडे my love होस्टेलमा भएको कारणले मेसेज गर्न पाइनँ भन्ने कुरा लेख्यो। ऊ साँच्चै मलाई प्रेम जताउने भइसकेको थियो, तर उसको व्यवहार अनि बोली भने तारतम्यता केही नभएको जस्तो भेट्थेँ। यसरी अर्को वर्ष बित्यो। उसको व्यवहार अझ चिसो हुँदै गइरहेको थियो। जब मैले सोधेँ हामीबीच आखिर के सम्बन्ध छ, उसले जवाफ दियो, तिमी अझै पनि मेरी हौ, म तिम्रो नै हो। तर उसको कुरा अनि व्यवहारमा भने मैले कुनै अर्थ नै महसुस गर्न सक्दैन थिएँ। मलाई अब लाग्न थाल्यो म नै कतै हाबी हुँदैछु। त्यसकारणले मैले सोधेँ, म तिमीलाई एनोइङ लाग्छ हो? उसले होइन भनेर जवाफ दियो। कुरै कुरामा उसले मलाई मेरो पोस्टको लागि एउटा गीत सजेस्ट गर न। मैले एउटा गीत सजेस्ट पनि गरिदिएँ। उसले कस्तो ब्याड टेस्ट भनेर जवाफ दियो। मैले जवाफमा, यदि मेरो कुरा तिमीलाई ब्याड टेस्ट लाग्छ भने गीत चाहिँ किन माग्यौ त? यति सोधेपछि उसले हाहाको रिप्लाई मात्र दियो। मलाई निकै नराम्रो लाग्यो। उसको र मेरो बिचमा प्रेम थियो वा मैत्री भाव मात्रै, खै के थियो, तर हामी बीच तारतम्यता मिलिरहेकै थिएन। एक दिन मैले भेट्ने कुरा उठाएँ। उसले भन्यो, भेटौँ तर प्राइभेटमा। मलाई लाग्यो ऊ केही गलत सोच्दैछ कि क्या हो। मैले भने, किन प्राइभेटमा? ऊ भन्थ्यो, प्राइभेटमा कुरा गर्न सजिलो हुन्छ। मैले स्पष्ट भने, भेट्ने हो भने खुल्ला ठाउँमा भेटौँ, लुकाएर होइन, म भेट्दिनँ। केही समयपछि मेरो साथीले मलाई स्क्रिनसट पठायो, ऊ र मेरो साथीबीचको मेसेज। ऊ अननोन थियो कि मैले त्यो देखेँ भनेर। पढ्दै थिएँ। जति जति पढेँ उति उति स्तब्ध हुँदै गएँ। उसले लेखेको थियो, मेरो गर्लफ्रेन्डै छैन यार। त्यस क्षण मलाई लाग्यो ऊ त सधैँ झुटो बोलिरहेको रहेछ। मेरो लागि ऊ संसार थियो, तर ऊ भने मेरो भावनासँग खेलिरहेको रहेछ। मैले उसँग सोधेँ, के तिमीले मलाई चिट गर्दैछौ? ऊ भन्दै थियो, होइन, किन र? मैले फेरि सोधेँ, मसँग तिम्रो र मेरो साथीबीचको मेसेज छ, त्यहाँ तिमीले तिम्रो गर्लफ्रेन्ड छैनौ, सिङ्गल छ भनेर लेखेका रहेछौ, अनि म चाहिँ को हुँ? त्यसपछि उल्टै मेरो चरित्रमा दोष लगाउने हिसाबमा उत्रियो।
र आफूलाई डिफेन्ड गर्न थाल्यो। त्यसपछि फेरि उसले मलाई मेसेज गर्यो, के सोचेको छौ, हामी कुनै केटीलाई इन्टिमेट हुन भन्दैनौँ जस्तो अरू केटाहरूले गर्छन्। त्यो पढेर मेरो मन दुख्यो। मैले पनि जवाफमा लेखिदिएँ, thank God मैले सबैलाई त्यो प्रमिस गर्दिनँ जसरी तिमी सबै केटीलाई प्रमिस गर्दै हिँड्दो रहेछौ। म यो कुरा उसलाई भन्न चाहन्थिनँ, तर उसको व्यवहारले मलाई बाध्य बनाएको थियो। त्यसपछि फेरि उसले भन्यो, यदि तिमीलाई लाग्छ तिमी पर्फेक्ट हौ भने तिमी गलत छौ। तिमी जस्तो केटी फिजिकल युजको लागि मात्रै हो। पढ्ने बित्तिकै म रिसले चुर भएँ, भित्रभित्र टुक्रिएँ, आँसु रोकिएन र जवाफ लेखेँ, यदि तिमी अरू कसैलाई राम्रो गर्न सक्दैनौ भने तिमीसँग अरूलाई त्यस्तो भन्ने अधिकार पनि छैन। यो भ्रमबाट मुक्त हौ। तर ऊ अझै रोकिएन। उसले भन्न थाल्यो, तिमी पनि केटा साथीहरूसँग घुम्दैमा कुल हुँदैनौ। म तिमीलाई कहिले माया गरेकै थिइनँ, त्यही भएर इग्नोर गरिरहेको थिएँ। तिमी आफै भेट्ने कुरा गरिरहेको थियौ, मैले भेट्न रिजेक्ट गरिदिएँ। यस्तो केटीलाई क्यारेक्टरलेस भनिन्छ। तिमी जस्तो केटी ठमेलमा 500मा भेट्छु मैले। हाफ ड्रेस अनि सेड्युसिङ फोटो राखेर आफूले आफूलाई कुल ठान्छौ तिमी। यो सुनेर म स्तब्ध भएँ। कति निम्न स्तरको सोच, कति घटिया विचार। जसले पहिले फोन लुकाएर मसँग कुरा गर्थ्यो, जसले मलाई आफ्नो पर्सनल नर्स भनेर सम्बोधन गर्थ्यो, जसले मलाई पढाइमा करियरमा हौसला दिन्थ्यो, त्यही मान्छे आज मेरो चरित्रमा औँला उठाइरहेको थियो। म टोटली ब्रोक भएँ। के गल्ती गरेँ मैले? के म साँच्चै नै वर्थलेस थिएँ? मेरा लागि ऊ संसार थियो, तर ऊ भने केवल मेरो भावनासँग खेलिरहेको थियो। त्यस दिनदेखि मेरो विश्वास, मेरो आत्मसम्मान सबै टुक्रा टुक्रा भयो अनि म अझै पनि त्यही दुनियाँमा रुमलिरहेको छु। धन्यवाद बहिनी यो कथा पठाइदिनु भएकोमा। कथा एकदम सामान्य लाग्छ, तर चोट खानेलाई र भोग्नेलाई महसुस हुन्छ कस्तो भएको होला भनेर। तपाईँलाई एउटा केटाले तारन्तार फ्रेन्ड रिक्वेस्ट पठायो अनि बोल्न थाल्यो। त्यसपछि तपाईँलाई प्रेम सम्बन्धमा बस्न मन नहुँदा नहुँदै पनि उसले तपाईँलाई यति धेरै बानी पार्यो कि तपाईँलाई उसँग प्रेम भइदियो र उसलाई पनि तपाईँसँग प्रेम भएको जस्तो महसुस भयो। तपाईँ कोही केटा साथीसँग हिँड्दा वा केटी साथीको ग्रुपमा हिँड्दा पनि उसलाई पोजिटिभ महसुस हुन्थ्यो र नहिँड त्यसरी भनेर उसलाई तपाईँमाथि कन्ट्रोल जमाउन मन लाग्थ्यो। तर तपाईँ उसको खुसीको लागि सबैबाट टाढा हुँदै हुनुहुन्थ्यो। तर समयक्रमअनुसार ऊ बदलिँदै गयो। उसले तपाईँलाई दिनुपर्ने रेस्पेक्ट, समय र इज्जत दिन कम गर्दै जान थाल्यो। तर पनि तपाईँ बुझ्ने कोसिस गर्दै हुनुहुन्थ्यो कि गल्ती कहाँ भयो, कसरी सच्याउन सकिन्छ भनेर। तर त्यो दौरानमा जब उसले भेट्ने कुरा गर्यो, तपाईँले भेट्ने भए हामी प्राइभेटमा नभेटौँ, पब्लिक ठाउँमा भेटौँ भन्दाखेरि उसले मानेन र भेट्न कोसिसै गरेन। र पछि तपाईँको साथीको माध्यमबाट ऊ अरूसँग पनि फ्लर्ट गरिरहेको र अरूसँग चाहिँ मेरो रिलेसन अरू कोहीसँग छैन, म सिङ्गल छु, अभाइलेबल छु भनेर जताइरहेको भेट्नुभयो। र यो कुराको प्रश्न गर्दाखेरि उसले पुष्टि गर्नुपर्ने बेलामा उल्टा तपाईँको चरित्रमा प्रश्न गर्न थाल्यो कि तैँले मलाई कतिचोटि भेट्ने कोसिस गरिस्, तँ जस्तो केटी त मेरो लायकै छैन। तैँले राख्ने फोटो जहाँ क्लिभेज देखाउँछ, जहाँ हाफ ड्रेस लगाउँछ, जहाँ त आफ्नो शरीरको अङ्गहरू देखिन्छ, त्यस्तो केटी त मैले 500 रुपियाँमा ठमेलमा पाउँछु वा सजिलै मैले किन्न सक्छु, त चरित्रहीन केटी होस् भनेर गाली गर्यो। अब यहाँ बुझ्नुपर्ने कुरा, कसैले आफूमाथि दोष आइसकेपछि हो मैले गल्ती गरेको भनेर छिट्टै दोष नस्वीकार्न सक्छ। त्यस्तो धेरैजनाले त्यही गर्छन् र उल्टै तपाईँमाथि नै दोष देखाइदिन्छ। त्यसमा तपाईँ ब्रेक हुनु पर्दैन। तपाईँ शुक्रगुजार हुनुहोस् कि यति लामो गहिरो अट्याचमेन्ट नहुँदा नै तपाईँलाई असली रङ देखाइदिएको छ, त्यो पनि ऊ आफैले। त्यस कारणले तपाईँले अन्तिममा भने जस्तै त्यही संसारमा तपाईँ रुमलिरहनु भएको छ, त्यो हुनै पर्दैन। झन् तपाईँको संसार क्लियर भएको छ, अगाडि बढ्नुहोस्। तपाईँको लागि बेस्ट जो बनेको छ त्यो अवश्य आउँछ, खुसी खुसी आउँछ। त्यस कारणले यति सानो कुरामा तपाईँ अल्झिनु पर्दैन। भन्दा हामीलाई सानो लाग्न सक्छ, तर तपाईँलाई एकदम गाह्रो भइरह होला, भोग्ने तपाईँलाई एकदम ठुलो भइरह होला। तर विश्वास गर्नुहोस्, तपाईँले धेरै माया र प्रेम डिजर्भ गर्नुहुन्छ र छिट्टै त्यो मान्छे तपाईँको जीवनमा अवश्य आउँछ। धन्यवाद।
साइग्रेससँग मनका कथामा अब अर्को कथा रहेको छ। सरले उसलाई तेरो बोयफ्रेन्ड सुरज हो भन्दै जिस्काइरहनु भएको थियो। म बाहिर बसेर सरको र उसको कुरा सुनिरहेको थिएँ। यत्तिकैमा उनी आँखाभरि आँसु लिएर बाहिर निस्किएर मलाई गर्ल्याम्म अँगालोमा बाँधिन् अनि मायालु र मसिनो स्वरमा, म तिमीलाई माया गर्छु, हेर न सरले यो कुरा थाहा पाउनुभयो अनि कस्तोसँग भन्नुभयो भन्दै रुन थालिन्। म पनि उसलाई अँगालोमा कसेर म पनि त तिमीलाई माया गर्छु भन्दै थिएँ। मलाई एउटा कानमा सन्तोष सन्तोष भन्दै कसैले चिच्याइरहेको आवाज भयो। उनले अँगालो हाल्दा बन्द भएको मेरो आँखा एक्कासी खुल्दा त म आफ्नो बिस्तारामा रहेछु र मेरो साथी सचिनले मलाई बोलाइरहेको रहेछ। छिटो उठ्न, ट्युसन जानु परेन भन्दै थियो। ऊ मेरो शरीरलाई झकझकाइरहेको थियो। मैले पनि यसो आँखा खोलेर मोबाइलतर्फ हेर्दा बिहानको 5:30 भइसकेको रहेछ। हाम्रो ट्युसन क्लास 5:30बाटै सुरु हुन्थ्यो। साँच्चै ढिला भइसकेको थियो। म पनि हतार हतार उठेर आफ्नो ब्याग बोकेर राति जस्तो सुतेको थिएँ त्यस्तै कपडामा नै पढ्नको लागि म र मेरो साथी स्कुलतर्फ दौडियौँ। मेरो साथीलाई नबताए पनि मेरो मनमा बिहान देखेको सपना नै चलिरहेको थियो। मैले मनमा नै एकतर्फी के सपना देखेको मैले भन्ने लागिरहेको थियो भने अर्कोतर्फ यो सपना पुरा किन देख्न पाइनँ भन्ने पनि लागिरहेको थियो। मेरो स्कुल निकै नजिक भएर होला म सोच्दा सोच्दै स्कुल आइपुगिसकेको रहेछु। घरबाट ब्याग मात्र बोकेर हिँडेको त्यो दिन मैले मेरो मुख पनि स्कुल अगाडिको धारोमा गएर धोएँ। मेरो साथीहरूले माथिबाट मलाई गिज्याइरहेका थिए त्यस्तो दृश्य देखेर। मङ्सिर पुसको महिना भएर होला स्कुलमा पनि कतै उज्यालो देखिन्थ्यो त कतै अँध्यारो रहिरहन्थ्यो। हामी मुख धोएपछि आफ्नो क्लासतर्फ लाग्दै थियौँ। यत्तिकामा स्कुलको केही दूरीबाट हाम्रो आँखामा लाइटको फोकस आइपुग्यो। मेरो साथी हाम्रो आँखामा लाइटको फोकस आयो, बन्द गर न भन्दै चिच्याइरहेको थियो। म भने उनीतिर एकोहोरो हेरिरहेको थिएँ। उनी त्यही मैले सपनामा देखेकी परी। अझै बुझी नसक्नु कुरा के थियो भने मैले सपनामा जस्तो उनले लगाएको पहिरन देखिरहेको थिएँ। उनी त्यस्तै नै पहिरनमा आज उपस्थित भएकी थिइन्। मलाई त्यही बेला मेरो आमाले सानोमा भनेको बिहानीमा देखेको सपना पुरा हुन्छ रे भन्ने कुराको याद आउँदै थियो। उनी पनि म जस्तै त्यस दिन अत्तालिएर आएकी जस्तै देखिन्थिन्। मलाई अझै पनि याद छ त्यस दिन उनको त्यो खुल्ला छोडिएको रेशमी कपाल अनि निधारमा रातो टिका र सँगै मिल्ने गरी लगाएको रातो कुर्ता र जिन्स प्यान्ट उनलाई सोझै स्वर्गबाट झरेको अप्सरा जस्तै देखिँदै थियो। मैले उनलाई यसरी पहिलोचोटि आउटड्रेसमा देखेको थिएँ। निकै सुन्दर लागिरहेको थियो। मलाई यो सब देख्दा कता कता उनले पनि मैले जस्तै सपना त देखिनन् भन्ने पनि लागिरहेको थियो भने अर्कोतर्फ सुन्दरतामा हराउँदै गएर पनि होला मेरो ध्यान अन्त गइरहेकै थिएन। उनले मलाई सन्तोष ढोकाबाट हट न म भित्र जान्छु भन्दा पनि सपनामा भनेको I love you सम्झेर मुस्कुराइरहेको थिएँ। मलाई मेरो साथीले एक्कासी धकेलेपछि पो सपनाबाट बाहिर आएको महसुस भयो। जीवनमा पहिलोपटक होला मलाई सपनामा हराउन पनि रमाइलो लागिरहेको। हामी पनि उसकै पछि पछि क्लासतर्फ लाग्यौँ। आज मेरो आँखा र मन क्लासमा उपस्थित त थियो, तर पनि आज मेरो आँखा र मन पढाइमा भन्दा पनि उनी र बिहानको सपनामा डुलिरहेको थियो। मैले उनलाई हेरिरहँदा लोकगायक पशुपति शर्माले गाएको गीत याद आयो। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। यो सायद मेरो स्कुल लाइफमा भएर पनि होला मैले उनलाई नै हेरिरहेको थिएँ। तर पनि उनले मलाई नहेरेको हुनाले हाम्रो दोहोरो आँखा जुदाइ हुन सकेन। मनोमनै त म उनलाई पहिलेदेखि मन पराउँथेँ, तर त्यो दिन किन किन उनी मेरो मन र आँखा वरपर घुमिरहिन्, ओझेल हुन मान्दै मानिनन् र उनको बारेमा मेरो मस्तिष्कले पनि रिमाइन्ड गराइरहेको थियो। आज मलाई कसैले केही कुराको उत्तर सोध्छ भने पनि म भन्न सक्ने अवस्थामा थिइनँ। उनी मेरो मन मस्तिष्कमा मात्र जो थिइन्। मैले आज पढाइ भइरहेको विषयवस्तु पनि केही बुझिरहेकै थिइनँ। सधैँ पढाइमा ध्यान दिने मान्छे आज ध्यान नदिएको भएर होला सरले मलाई हेरेर आज यसलाई के भएछ, मायाको भूतले छोग्यो क्या हो भन्दै हुनुहुन्थ्यो। कारण म टोलाएको जस्तो देखिएको थिएँ।
कुरा निकै खास नभए पनि सरले मलाई यसरी नै भनेको पहिलोचोटि नै थियो। त्यसैले मेरो साथी सचिनले पनि, सर आज यो ट्युसन आउनुभन्दा अगाडिसम्म पनि यस्तै थियो, हुन पनि सक्छ, हाम्रो क्लासमा यसलाई मायाजालमा पार्न खोज्ने धेरै छन् क्यारे। साथीले सायद मेरो कुरा बुझेर भन्यो कि नबुझेर भन्यो, अथवा हामीमाथि केही शङ्का भएर भन्यो, या म केटीतिर टोलाएर बसेको देखेर भन्यो, जे होस् मनको कुरा भन्यो। जुन कुराले क्लासमा एकछिन हाँसोको गुन्जन उठिरहेको थियो, त्यसै हाँसोको बीचमा उनी पनि मुस्कुराएको छर्लङ्ग देख्न सकिन्थ्यो। सबै साथीहरू मेरो मजाक उडाएर हाँस्न व्यस्त थिए भने म उनको मन्द मन्द मुस्काइरहेको मुस्कान हेर्न तल्लीन थिएँ। खै आज मलाई के भयो त्यो थाहा भएन, तर पनि आजको दिन अरूभन्दा मेरा लागि निकै विशेष हुन पुग्यो। यसै गरी अरू सरहरू पनि पालै पालो आउनुभयो, आफ्नो विषयहरू पढाएर जानुभयो र हाम्रो क्लास पनि सकियो। हामी हरेक दिन म र मेरो साथी रातमा 2-3 घन्टा सँगै बसेर पढ्ने गर्थ्यौँ। आज मलाई केही पढ्न मन लागिरहेकै थिएन, त्यसैले मैले साथीलाई आज नपढाउन अनुरोध गरेँ। उसले पनि मेरो कुरामा सहमति जनायो। आज एक दिन नपढ्दैमा केही हुन्न, भोलि पढाउँला भन्यो र आफ्नो घरतिर लाग्यो। म पनि रुम गएँ, आफूले लगाएको ड्रेस परिवर्तन गरेँ अनि बाहिर निस्किएर किचनमा बनाएर राखिदिनु भएको नास्ता खान थालेँ। नास्ता मम्मीले बनाउनु भएको थियो। केही बेर स्कुलमा नास्ता खाएपछि केही बेर होमवर्क गर्न लागेँ। उताबाट मम्मीले खाना पाक्यो, खाना खान आइज भनेको सुने। घरमा मलाई माया गरेर बोलाउने नाम कान्छा थियो, जुन शब्द निकै प्यारो लाग्थ्यो मलाई। मलाई कान्छा वा कान्छो, मैले मेरी माया गर्ने मान्छेलाई कान्छु भन्दा कस्तो होला। म फेरि भुतभुताउन लागेछु। मलाई मामुले खाना खान बोलाउनु भयो धेरै पटक। अब भने नटोलाइकन जानुपर्ने भयो। गएँ, खाना खाएँ। त्यो दिन मेरो खाना खुवाइ पनि फरक थियो। एक कोहोरो टोलाउँदै खाइरहेको थिएँ, भातको सिता गन्दै। फेरि म कोठामा गएँ, पढ्न लाग्नुपर्छ भनेर किताब पल्टाएँ। तर मेरो मन बेचैन थियो, अन्त अन्त डुलिरहेको। मनमा अनि मस्तिष्कमा धेरै कुराहरू खेलिरहेको थियो। मस्तिष्कलाई शान्त राख्नका लागि कविताहरू लेख्न थालेँ। आज मनले मलाई कविता लेख्नको लागि आग्रह गरे जस्तो महसुस हुँदै थियो। त्यसैले कलम लिएर बसेँ र कलमलाई कागजमाथि कुदाउन लागेँ। को हुन् उनी? स्वर्गबाट सिधै इन्द्रेणी सात रङमा मिसिएर आएको परी हुन् कि मेरै लागि धरतीबाट निस्किएकी सीताको दोस्रो रूप हुन् र राधाको छाया हुन् कि मेरै माया हुन्? बिहानीको मिरमिरेको न्यानो राप हुन् कि साँझको सन्ध्याको शीतल हावा हुन्? मोती जस्तै टल्किने शीतलको थोपा हुन् कि मेरो सङ्गीतको नयाँ भाका हुन्? रातिको समयमा चम्किरहने तारा हुन् कि मेरो सपनाको संसार हुन्? हिमालको हिउँको चिसो पानीको लहर हुन् कि मेरो सम्झनामा हरपल आइरहने प्रहर हुन्? मेरो सपनाको नयाँ तरङ्ग हुन् कि फुलको सुन्दर वासनाको उमङ्ग हुन्? मेरो लेखको नयाँ पाना हुन् कि आउँदै गरेको भविष्यको कल्पना हुन्? यो कविता कविहरूलाई देखायो भने विशेष नहोला, तर मैले उनको लागि जीवनमा पहिलो पटक लेखेको कविता भएर होला मलाई चाहिँ निकै विशेष लाग्यो। रातो गुलाबको गुलदस्ता लिएर उनको अगाडि गएर घुँडा टेकेर एउटा हातमा फुल लिएर, तिमी मेरो लागि त्यो सुन्दर बगैँचाको माझमा रहेको गुलाब जस्तै हो, जो हजारौँको भिडमा पनि आफ्नो छुट्टै सुन्दरताको पहिचान दिइरहेको हुन्छ। यति भन्दै उनलाई मेरो प्रेम प्रस्ताव राख्दै मैले तिमीलाई मेरो बाआमालाई जति माया त दिन नसकुला, तर पनि त्योभन्दा कम पक्कै हुने छैन भन्दै प्रेम प्रस्ताव राख्न मन थियो। तर के गर्नु, मैले यसरी धेरै फिल्मी टाइपको सोचेर मात्र त नहुने हो। मलाई यस्तो गर्नु मेरो मनले आँट भरोसै दिएको थिएन। मन न यस्तै यस्तै निकै बेर सोच्दा सोच्दै घरको बारदलीमा बसिरहेको मम्मीले देख्नुभएछ। यस्तो जाडोमा बाहिर के गरेर बसेको भन्दै तलबाट चिच्याउनु भयो। मलाई उसको बारेमा यस्तै कुराहरू सोच्दै बस्न मन थियो, धेरै कुरा भन्नु मन थियो, तर मम्मीले तलबाट देखेपछि मर्नु भएन, मान्नै पर्यो। फेरि आफ्नो सन्तानको स्वास्थ्यको चिन्ता सबै आमा बाबालाई हुन्छ, चिसो लाग्ला भनेर मम्मी आत्तिनु भएको थियो। त्यसपछि भित्र गएँ।
उसकै बारेमा सोचिरहेँ र निदाइहालेछु। भोलिपल्ट बिहान हिजो जस्तो सपना नदेखेर होला ट्युसन जान टाइममै उठिसकेको रहेछु। हातमुख धोएँ, ड्रेस चेन्ज गरेँ अनि रुमबाट बाहिर निस्केँ। केही बेर साथीलाई कुरेँ। मेरो त कहिले फिक्स टाइम हुने थिएन, तर मेरो साथी भने सधैँ त्यही टाइममा आउँथ्यो र आज पनि आयो। अनि हामी स्कुलतर्फ लाग्यौँ। हामी क्लासतिर गएर बस्यौँ र सरले पढाउन सुरु गर्नुभयो। मेरो मन हिजो जस्तो चञ्चल त थिएन, तर पनि आँखाहरू उनीतिर डुलिरहेका थिए। मैले उनलाई सधैँ हेरिरहन्थेँ, उनले के गर्छिन्, कस्तो कुराहरू गर्छिन् भनेर नोटिस भइरहन्थ्यो। सायद उनले पनि मलाई हेरे जस्तो महसुस हुन्थ्यो, तर हेर्दिन थिइन्। खै हेरे पनि मैले हेरेको जस्तो देख्दैन थिएँ। सोध्नु पनि कसरी, उनी र म बीच केही नाता पनि त थिएन, अथवा केही भावनाको आदान प्रदान पनि त भएको थिएन। यसरी नै सामान्य दिन जस्तै हाम्रा अरू दिन पनि बित्दै गएका हुन्थे र आजको दिन पनि बित्दै थियो। हिजो भर्खर उनी मेरो अँगालोमा आएर रोएकी थिए, प्रेम गर्छु भनेकी थिए। तर सपनामा म त्यो सपनामा यति धेरै भुल्न लागेछु कि सपनालाई विपनामा परिणत हुन्छ भनेर खै किन म मूर्ख हुँदैछु। त्यो त मेरो फगत एउटा कल्पना थियो। मैले उसलाई कोसिस मात्र गरेको थिएँ कि आफ्नो बनोस् भनेर, तर त्यो कोसिस व्यर्थ जाला जस्तो भने कहिले पनि लागेको थिएन। अब व्यर्थ जाला कि जस्तो शङ्का पनि लाग्न थाल्यो। खैर जे होस्, मैले यो 2 दिनमा आफ्नै इमेजिनेसनमै सही उसलाई भरपुर माया गरेँ, मिठो अनुभूति लिएँ। अब क्लास पनि सकिँदै थियो, सबैजना क्लासबाट निस्किँदै थिए। म भने स्कुलमा रहेको क्यान्टिनको झ्यालबाट दुनोट किनेर आउँछु र चिया र दुनोट खान्छु भनेर दुनोट लिन गएँ र दुनोट लिएर आइवरी साथीलाई नदेखेपछि क्लासमा खोज्न गएँ, तर त्यहाँ अनौठो दृश्य देखियो। जब म क्लासको नजिकै झ्यालमा पुगेँ, त्यहाँ सरले उनैलाई केही कुरा भनिरहनु भएको थियो। निहालेर हेरेँ, गहिरिएर सुने। सर भन्दै हुनुहुन्थ्यो, तिमी सन्तोषलाई माया गर्छौ होइन? र सर खेतका छोडेर हाँस्दै हुनुहुन्थ्यो। उनको अनुहारमा भाव बेग्लै थियो। उनी केही नबोलिकन त्यहाँबाट दौडिँदै आइन् र ढोकामा मलाई देख्ने बित्तिकै बडेमानले मलाई अँगालो हालिन् र भनिन्, हेर न सन्तोष, मलाई सरले तिमीसँग प्रेम सम्बन्ध छ होइन भनेर सोधिरहनु भएको छ। मलाई अप्ठ्यारो लाग्यो र एक किसिमको डर पनि। अनि मैले सोधेँ, तिमीलाई डर किन अनि अप्ठ्यारो किन? मलाई यो बेला के महसुस गर्नुपर्छ थाहा थिएन। डर त मलाई पनि लाग्नुपर्ने हो नि होइन? उसको र मेरो नाम जोडिएको छ। अप्ठ्यारो मलाई पनि लाग्नुपर्ने हो। स्कुलमा हाम्रो प्रेमको चर्चा भएको रहेछ। उनले बोलिन्, मलाई डर र अप्ठ्यारो, कतै मेरो प्रेम एकहोरो हो कि, अनि म यसमा सिरियस भयो भने म आफैलाई घातक हुने हो कि भनेर हो। उनले यति भन्ने बित्तिकै मन प्रफुल्लित भयो र मैले भने, म पनि तिमीलाई माया गर्छु। त्यसपछि उनी बिस्तारै पुलुक्क मेरो आँखामा हेर्न लागिन्। एक किसिमको छुट्टै तेज थियो। त्यही मान्छे जसलाई मैले सानैदेखि आफ्नो जीवन सङ्गिनी बनाउँछु भनेर कल्पना गर्थेँ, त्यही मान्छे अहिले मेरो अँगालोमा छ। खुसी भएँ। हिजो देखेको सपनामा मलाई कसैले कानमा आएर बोलाउँदै थिए। सायद आज पनि त्यस्तै हुन्छ। नभन्दै कानमा आएर कोही बोल्न लागे, सन्तोष, सन्तोष। यो उमेर हामीले पनि पार गरेका हौँ। तिमीहरूको प्रेम फलोस् फुलोस्, तर याद गर्नु पढाइ नबिग्रियोस्। पढाइलाई पनि निरन्तर उत्तिकै मेहनत र जाँगरका साथ अगाडि बढाउनु। अनि सरले यति भनेर जानुभयो। खुसी लाग्यो। हिजो देखेको सपना अपुरो थियो र त्यसमा बाधा अड्चन थिए, तर आजको सपना विपनामा परिणत भएको थियो। 2 दिनमै मैले देखेको सपना विपनामा परिणत भएको थियो र उनी मेरो अँगालोमा थिइन्। यसरी कहिलेकाहीँ हचुवामा देखेको सपना पनि जीवन पर्यन्त सुखी अनि खुसीमय विपना बन्दो रहेछ। मेरो लागि उनी जीवनको एउटा यस्तो आधार स्तम्भ बन्दै थिइन् जसले मलाई हरेक कुरामा साथ दिन्थिन्, जसले मलाई खुसी दिन्थिन्, जसले मलाई पूर्ण रूपमा मलाई म बनाएकी थिइन्। हो, उनी मेरी प्रेमिका, जो मसँग जीवनको यो कालखण्डसम्म पनि साथमा छिन्। हामी खुसी खुसी छौँ। हाम्रो कलिलो युवा अवस्थाको सम्झना स्वरूप यो कथा लेख्दैछु र उनको लागि त्यसपछि रचेको कविता पनि यहीँ राख्दैछु। तिमी मनमा बस्छौ भने मायाको सागरले बाँधी राखौँला, सासमा बस्छौ भने जीवनको अन्तिम पलसम्म पनि तिम्रो लागि बाँची राखौँला। दरबार त बनाउन सकौँला नसकौँला तिम्रो लागि, तर हाम्रो सानो प्रेमको संसारमा खुसी बसौँला। तिमी कल्पनाको रङ्गीन संसार बनी आउनु म पर्खिबस्नेछु। शीतल हावाको बेग बनी आउनु म तिमीतिर फर्किबस्नेछु। जानु छैन मलाई तिमीभन्दा टाढा, तिम्रो मायाको संसारमा सबैसँग तर्किबस्नेछु। तिमी नदी बनी आउनु म किनार भई कुरी बसौँला। तिमी भमरा बनी आउनु म फुल भई सँगै रमाउला। सात जुनी मात्र होइन प्रिय, आउने हजारौँ जुनीसम्म पनि तिम्रो चोखो र निश्चल प्रेम भगवानसँग मागी बसौँला, मागी बसौँला। यो हाम्रो जवानीको प्रेम कथा। साइग्रसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।